एलिजा गौतम त पछि आएको हो, म सबभन्दा अगाडि म थियो लाइफमा, बुझ्यो नि। र माफी के कारणले मागेको र माफी कुन तरिकाले मागेको भन्ने त्यो एलिजा गौतमलाई राम्रोसँग थाहा छ। फेरि मैले बोल्न नपरोस्, फेरि तपाईँले आफ्नो श्रीमानलाई नाक गर्नुपर्छ नि, त्यति जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ। फेरि बुझ्नुभयो नि, जीवन दान दिएको छु मैले, जिन्दगीभर मैले उसको लागि राम्रो बोलिदिएको छु, बुझ्यो नि। एउटा इन्टरभ्यूले, चितवनमा आएर गरेको एउटा इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्नुभयो नि। म यति काठमाडौँ बसेको भए मैले न्याय पाउँथ्यो, चितवनमा आएर मैले एउटा इन्टरभ्यू दिएँ नि, त्यो इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ कि होइन। जुन ऋषि धमला छ नि, एउटा महान पत्रकार जस्तो व्यक्तिलाई चाहिँ मैले एउटा नर्मल एउटा झारपातहरूको अगाडि चाहिँ मैले झुकाएँ कि मैले। तर मैले कुनै ऋषि धमलासँग ब्ल्याकमेल गरेर पैसा कमाएँ, मैले ऋषि धमलालाई मुद्दा हालिदिएको भए तपाईँहरू खुसी हुन्थ्यो होला होइन, तपाईँहरू रमाउँथ्यो होला। थाहा छ मलाई ऋषि धमलाको राम्रो चाहने मान्छे छैन। यो दर्शकहरू भनेको चाहिँ ऋषि धमला सकाउनु पर्छ, जनता जान्न चाहन्छ, जनता हान्न चाहन्छ भन्ने कार्यक्रमको एउटा धेरै दर्शकहरूले ऋषि धमला मन पर्दैन, रवि दाईको सम्बन्धनहरूले त ऋषि धमला त सकाउनुपर्छ भन्ने धारणा बोकेको मान्छे हो। मलाई तपाईँहरूसँग कुनै झुक्नु पनि छैन, तपाईँ न मेरो बाउपट्टिको न आमापट्टिको, म झुक्दिनँ पनि। मलाई बलात्कार भएको होइन, मैले कहिले पनि ऋषि धमलाको छोरी हो भनेर मैले इन्टरभ्यू दिएको छैन। पत्रकारहरू कि पत्रकारहरू आफैले उल्टो सुल्टो कुराहरू लेखेर हाल्न मिल्छ? अधिकार छ तिमीहरूलाई? मलाई पनि तिमीहरूले सुसाइड गर्न बाध्यता बनाउँदैछ, बुझ्यो नि। तिमीहरू जिम्मा लि, मेरो बच्चाको, मेरो घरको, मेरो फ्यामिलीको, मेरो बहिनीहरूको, मेरो हरेकजनाको तिमीहरूले जिम्मा लि, अनि म सुसाइड गरिदिन्छु। मेरो संसारमा मलाई बाँचेर गर्नु मलाई केही पनि छैन। यति धेरै पैसा उसलाई चाहिन्छ नि, उसलाई कति धेरै खर्च हुन्छ उसको थाहा छ? मैले उसलाई पैसा दिँदाखेरि के मेरो टाउको बिग्रियो, मेरो टाउको छिन्यो, के भयो? रिलेसनमा बसे के भयो त? भयो के? एलिजा गौतम त पछि आएको हो, म सबभन्दा अगाडि म थियो लाइफमा, बुझ्यो नि। उसको गल्ती केही पनि होइन, ऊ राम्रो भनेको उसलाई केही पनि यो विषयमा थाहा छैन, उसलाई म नराम्रो केही भन्न पनि चाहदिनँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ म उसँग कुनै मेरो ऊ पनि छैन होइन। ऊ भनेको आफ्नो कामले गरेको छ, ऊ आफ्नो नायिकामा ऊ व्यस्त छ त उसले आफ्नो बुढाको सपोर्ट गर्नु ओके, उसले गरोस् न गरोस्, तर मलाई ब्याङ्गै हानेर चाहिँ केही कुरा नगरोस्। मेरो फेसबुकमा मेरो नाम लिएर मलाई माफी माग्यो अबतिर यसो नगर्नु होला, नभन्नु होला। माफी के कारणले मागेको र माफी कुन तरिकाले मागेको भन्ने त्यो एलिजा गौतमलाई राम्रोसँग थाहा छ। फेरि मैले बोल्न नपरोस्, फेरि तपाईँले आफ्नो श्रीमानलाई नाक गर्नुपर्छ नि, त्यति जतिको तपाईँको अधिकार छ त्यतिको मेरो अधिकार पनि छ। फेरि बुझ्नुभयो नि, जीवन दान दिएको छु मैले, जिन्दगीभर मैले उसको लागि राम्रो बोलिदिएको छु, बुझ्यो नि। एउटा इन्टरभ्यूले, चितवनमा आएर गरेको एउटा इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्नुभयो नि। म यति काठमाडौँ बसेको भए मैले न्याय पाउँथ्यो, चितवनमा आएर मैले एउटा इन्टरभ्यू दिएँ नि, त्यो इन्टरभ्यूले मेरो जिन्दगी बर्बाद भएको छ कि मलाई थाहा छ, तर मलाई केही फरक पर्दैन। जहिले पनि ऋषि धमलाको राम्रो चाहने मान्छे हो, तर मैले ऋषि धमला जस्तो व्यक्ति होइन, जुन ऋषि धमला छ नि, एउटा महान पत्रकार जस्तो व्यक्तिलाई चाहिँ मैले एउटा नर्मल एउटा झारपातहरूको अगाडि चाहिँ मैले झुकाएँ कि मैले। मलाई दुःख लाग्ने कुरा भनेको यसमा छ कि, बुझ्नुभयो नि। I'm joking होइन कि, ऋषि धमला भनेको एउटा राम्रो महान पत्रकार हो। होला उसले 200-400 रुपियाँ कता के गर्दाखेरि खायो होला। यो अहिलेको जमानामा घुस नखाने को छ भनौँ न? एउटा नर्मल पत्रकारको कति ठुल्ठुलो घर छ नेपालमा, कति ठुल्ठुलो ऊ गाडी चलाइदिन्छ। एउटा नर्मल के गर्छु भने कति गरेर घुस काउन्टर भएको जो पनि हुन्छ। अहिले नेपालमा राम्रो काम गरेर पैसा कमाउने मान्छे कमै होला, बुझ्नुभयो नि। तपाईँले भन्नुहुन्छ मैले 10 लाख लियो, 30 लाख लियो, 50 लाख लियो भन्छ नि, कुनै पनि लिएको छैन। मैले मेरो पैसा लिएको हो। मैले मेरो पैसा योभन्दा 2 वर्ष अगाडि मलाई 8 लाख रुपियाँ दियो 30 लाखमा, त्यसपछि मलाई 5 लाख दियो, त्यसपछि मेरो 18 लाख पैसा चाहिँ दिएको छैन अहिलेसम्म, बुझ्नुभयो नि। मेरो पैसा हो यो, मेरो कुनै मेरो जग्गा बेचेको पैसा चाहिँ मैले लगेर त्यो लगानी गरेको हो, बुझ्नुभयो नि। तर मैले कुनै ऋषि धमलासँग ब्ल्याकमेल गरेर पैसा कमाएँ, मैले ऋषि धमलालाई मुद्दा हालिदिएको भए तपाईँहरू खुसी हुन्थ्यो होला होइन, तपाईँहरू रमाउँथ्यो होला। थाहा छ मलाई ऋषि धमलाको राम्रो चाहने मान्छे छैन। यो दर्शकहरू भनेको चाहिँ ऋषि धमला सकाउनु पर्छ, जनता जान्न चाहन्छ, जनता हान्न चाहन्छ भन्ने कार्यक्रमको एउटा धेरै दर्शकहरूले ऋषि धमला मन पर्दैन, रवि दाईको सम्बन्धनहरूले त ऋषि धमला त सकाउनुपर्छ भन्ने धारणा बोकेको मान्छे हो। तर म ऋषि धमलाको लागि मर्छु, तर ऋषि धमलालाई म सकाउँदिनँ, बुझ्यो नि। अनि मेरो रह्यो मेरो बच्चाको कुरा। मेरो बच्चा मैले जन्म नदिए पनि मैले मेरो कर्म दिएको मेरो बच्चा हो, बुझ्यो नि। मेरो बच्चालाई मैले कसरी हुर्काएको छु, कसरी खुवाएको छु भन्ने त्यो कुरा मलाई मात्र थाहा छ, बुझ्यो। मैले कहिले पनि ऋषि धमलाको छोरी हो भनेर मैले इन्टरभ्यू दिएको छैन। पत्रकारहरू कि पत्रकारहरू आफैले उल्टो सुल्टो कुराहरू लेखेर हाल्न मिल्छ? अधिकार छ तिमीहरूलाई? तिमीहरूलाई मेरो जिन्दगीमाथि खेलवाड गर्ने अधिकार तिमीहरूलाई छ। तिमीहरू जस्तो सामाजिक सञ्जाल चलाउनेले गर्दाखेरि अन्य महिलाहरू यहाँ सुसाइड गर्नुपर्ने बाध्य भएको छ नि। म त एउटा लिड हो नि, मलाई पनि तिमीहरूले सुसाइड गर्न बाध्यता बनाउँदैछ, बुझ्यो नि। तिमीहरू जिम्मा लि, मेरो बच्चाको, मेरो घरको, मेरो फ्यामिलीको, मेरो बहिनीहरूको, मेरो हरेकजनाको तिमीहरूले जिम्मा लि, अनि म सुसाइड गरिदिन्छु। यो संसारमा मलाई बाँचेर गर्नु मलाई केही पनि छैन, बुझ्यो नि? मलाई तिमीहरू जस्तोले गर्दाखेरि मेरो जिन्दगी बर्बाद भएको छ, बुझ्यो नि? जिन्दगीमा मैले जतिको छ नि यो गाली छ नि, मलाई यो गालीको केही समस्या छैन कि। यो गालीको भनेको हिजो समीक्षा अधिकारीले नै खाएको, हिजो सन्दीपको कारणले एउटा बहिनीले नै खाएको, यो गाली भनेको मलाई केही फरक पर्दैन। मलाई यो गालीले केही हुने केही पनि होइन, बुझ्नुभयो नि? तपाईँहरूको काम छैन टिकटक फेसबुक चलाउने काम के छ र? गाली गर्ने, अर्कालाई नराम्रो गर्ने, अर्कालाई डोमिनेट गर्ने, अनि भ्युज त कमाउनु पर्यो। अनि त्यत्तिकै गाली गरेन भने त भ्युज त कमाउँदैन तपाईँले, होइन? तपाईँले त उ त गर्दैन तपाईँले। त्यो कारणले भ्युजको लागि पनि तपाईँले मलाई गाली गर्नुहोस्। गाली भनेको तपाईँहरूको लागि भने मलाई आशीर्वाद हो है साथीहरू। मलाई तपाईँहरूको गालीले मलाई केही फरक पनि पर्दैन, ओके? मलाई तपाईँहरूसँग कुनै झुक्नु पनि छैन। तपाईँ न मेरो बाउपट्टिको न आमापट्टिको, म झुक्दिनँ पनि। मलाई बलात्कार भएको होइन र म बलात्कार भएको हो भन्दै मलाई आरोप लाउनु मलाई जरुरी छैन। मैले कसैको जीवन, कसैको भविष्य, कसैको लाइफ, मैले कसैको इज्जत धरापबाट बचाइदिएको।